आज हामी राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणका कार्यकारी निर्देशक दिनेश भट्टसँग कुराकानी गर्दैछौँ। भूकम्प लगत्तै गठन भएको राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले गरेका काम सम्पन्न भइसकेपछि साबिकको पुनर्निर्माण प्राधिकरणलाई हाल विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणको रूपमा यस कार्यालयले जिम्मेवारी निर्वाह गरिरहेको छ।
हामी यो भूकम्पको 10 वर्ष सन्दर्भमा हामी कुराकानी गर्दैछौँ आज। त्यो सन्दर्भलाई जोडेर विपद व्यवस्थापनको नेपाल सरकार राज्यको तयारी के छ भन्ने विषयमा एनडीआरआरएमएको भूमिकालाई पनि हामी जोड्छौँ। सबभन्दा पहिला 10 वर्षको यो भूकम्पको सन्दर्भमा हामी यदि कुरा गऱ्यौँ भनेदेखि पुनर्निर्माणका कामहरू कस्ता रहे, यो एनडीआरआरएमएको चेयरबाट सरले के भन्नुहुन्छ?
अब 2072 को भूकम्प नेपालमा ठुलो भूकम्प हो, 7.6 रेक्टर स्केल, 32 जिल्ला प्रभावित हुन्। तपाईँको 32 जिल्ला प्रभावित हुँदै गर्दा त्यो बेला स्थानीय सरकार थिएनन्। स्थानीय सरकार नहुनु अर्थात् केन्द्रको तपाईँको लोकल लेभलमा रिप्रेजेन्टेसन नभएको परिस्थितिमा त्यो दुर्घटना भयो। त्यो विपदपछि हामीले 2072 सालमा असार 10 गते पुनर्निर्माणका लागि अन्तर्राष्ट्रिय सम्मेलन नेपालले आयोजना गर्यो, जसमा करिब 4 खर्ब 10 अर्बको लगानी प्रतिबद्धता जाहेर भयो। लगभग हेर्ने हो भने कसैले पछि कम गरे, कसैले पछि बढाए, नेपालले त्यति नै रकम दाताहरूबाट प्राप्त पनि गरेको छ। हो, समय चाहिँ अवश्य लागेको हो। सुरुको बेला त अब एकदमै सिद्धि पो हाल्यो कि देशै भन्ने जस्तो परिस्थिति पनि बनेकै हो, किनभने सबैतिर क्षतविक्षत मात्रै थियो। तर रिकभरीको हिसाबले हेर्ने हो भने नेपालको यो अर्थक्वेक हामीले इन्टरनेसनली 2015 को अर्थक्वेक भन्छ यसलाई, त्यसमा गुड रिकभरी भन्ने मानिन्छ। हामीले सम्हाल्न सकेकै हो देशले यसलाई, परिस्थितिलाई हामी पुनः पुरानै उसमा ल्याउन अलिक समय लागे पनि हामीले संरचनाहरूलाई चाहिँ पुरानै स्थितिमा, त्योभन्दा बलियो स्थितिमा फर्काएर ल्याएको।
एनडीआरआरएमए आफैको बुझाइ चाहिँ कस्तो छ, चुनौतीहरू चाहिँ कस्ता थिए, कस्ता चुनौतीहरू चाहिँ सामना गर्नु पर्यो यो पुनर्निर्माणको यो बिचको समयमा?
पुनर्निर्माणको उसमा भूकम्प पछिको मात्रै पुनर्निर्माणलाई हेर्ने हो भने हाम्रो मात्रै रिसोर्सले काम गरेको होइन। मैले अगाडि भने 4 खर्बभन्दा बढी पैसा दाताहरूले सहयोग गरेका हुन्। र हामीले यो भुइँचालोको घटनाले पनि के देखाउँथ्यो भने धेरैजसो मान्छेको उद्धार लोकल पिपुलले गरे हो। जस्तो च्याप्या छ लोकल पिपुलले निकालेको छ, डेथ भएको मान्छेहरू पनि लोकल पिपुलले निकालेको, मोर देन 80% चाहिँ लोकल पिपुलले निकालेको त्यो बेला पनि। त्यसो भएको हुनाले हामीले स्थानीय स्तरमै लोकल जो फर्स्ट रेस्पोन्डर हुन्छ उनीहरूलाई चाहिँ विपदको बेला गर्नुपर्ने कामको र उद्धार गर्नुपर्ने कामको तालिम र उनीहरूलाई त्यही जनशक्तिलाई तपाईँलाई क्याप्साइज गर्न सक्नुभयो भने सजिलो हुन्थ्यो। त्यो उसमा हामी अझै पछाडि नै छौँ भन्नु पर्यो। अनि त्यसै गरी अब रिकभरीको जहाँसम्म सवाल छ, रिकभरी हामीले भूकम्प पछिको रिकभरी त फास्ट गऱ्यौँ त्यो बेलाको, जबकि मैले तपाईँलाई सुनाएँ दुईवटा विषम परिस्थिति थियो। त्यसपछि देशमा संविधान पनि बनाएको थिएन, स्थानीय सरकार थिएनन्, स्थानीय लेभलमा सरकारको नहुँदा पनि हामीले काम गरेको। त्यही हिसाबको तयारी चाहिँ त्यसपछिका साना इभेन्टमा भयो कि भएन भनेर खोज्दै गर्दाखेरि कतिपयमा हामी चुक्यौँ कि भन्ने पनि अझै देखिन्छ।
अहिले कुन अवस्थामा छौँ, हाम्रो व्यवस्थापिकी हाम्रो पक्ष कस्तो छ, कुनै पनि विपद आउँदाखेरि तुरुन्तै रेस्पोन्स गर्ने हाम्रो सिस्टम चाहिँ कस्तो छ अहिले?
हाम्रो सिस्टममा के हो भनेपछि कुनै पनि विपद आएको सबैभन्दा पहिले NEOC भनेर नेसनल इमर्जेन्सी अपरेसन सेन्टर जुन गृह मन्त्रालयको मातहतमा हुन्छ त्यहाँ खबर आउँछ सिस्टमको कुरा। त्यो भएपछि कसलाई परिचालन गर्ने भन्ने हिसाबले त्यहाँबाट परिचालन गर्ने एउटा छ। दोस्रो के त भनेपछि सुरक्षाकर्मीको हकमा सिधै नै उहाँहरूको ड्युटीभित्रै के राखेको छ त भने विपद आउँदा कार्य गर्ने उहाँहरूको ड्युटीभित्रै पर्छ, उहाँहरू यहाँको आदेश पनि कुरिरहनुहुन्न। नेपाल आर्मीको सिस्टमलाई हेर्ने हो भने नेपाल आर्मीको सिस्टममा के छ भने एक्ट एन्ड रिपोर्ट भन्ने छ। भुइँचालोको बेला पहिले रिपोर्ट गर्ने होइन कि पहिले एक्सन गर्ने हो, मान्छे जोगाउने हो, ज्यान जोगाउने हो, पिपुललाई बचाउने हो भन्ने छ। त्यसै गरी त्यो भएको हुनाले धेरैजसो विपदमा अहिले पनि खटिने भनेको सुरक्षाकर्मी नै हो। सुरक्षाकर्मीमा नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी तिनवटै खटिन्छन्। अनि अर्को खटिनु पर्ने मैले अगाडि पनि यहाँलाई निवेदन गरेँ, फर्स्ट रेस्पोन्डर जुन पालिका लेभलमा हुनुपर्थ्यो त्यो चाहिँ हामीले अझै बनाउन सकेका छैनौँ। त्यो बनाउन नसकेका हुनाले त्यो भोलिन्टियर सिस्टम छ तर त्यो बलियो छैन। बनाउन नसके पनि अझै पनि के त भनेपछि वडा तहमा त हाम्रो सरकार छ, वडा सरकारले तुरुन्तै सबै ठाउँमा एक्टिभ भइरहेछ, कामहरू त अगाडि बढाइहाल्नुहुन्छ उहाँहरूले।